कसरी क्लासिक टेक इन्टरनेट रिचार्ज गर्ने भनेर यहाँ देखाउँदैछु। फर्स्टमा त यो एप डाउनलोड गर्नुहोस् क्लासिक टेक। यसलाई मैले ओपन गरेँ। लगइन गर्नुहोस् तपाईँको फर्स्टमा। मेरो यहाँ अलरेडी लगइन छ। अब म पैसा ट्रान्सफर गर्न गइराखेको छ, त्यसैले यो पेमेन्ट भन्नेमा यसरी क्लिक मार्नुहोस्। अब कुन प्याकेज लिने, म सबभन्दा यो सानो प्याकेज 110 पर्ने खालको प्याकेज लिँदैछु। यसलाई मैले क्लिक मारिदिएँ। यसमा पनि देखाउँदैछ यो माथिल्लोवाला 12 महिना, यो तल्लोवाला 3 महिना। तल्लोवाला 3 महिनाको त्यहाँ देखाउँदैछ, यहाँ 2964 देखाउँदैछ यिनीहरूले। र यो प्याकेज किन्ने हो भने मैले यसलाई क्लिक मारिदिएँ। यसमा इम्पोर्टेन्ट कुरा के हुन्छ भने यहाँ अफर, सेलेक्ट अफरमा गर्नुहोस्, नभए भने क्लासिक एपले तपाईँलाई धोका दिनेवाला छ, अफर दिँदैन। त्यसरी यसरी यो म यो सेलेक्ट अफरमा क्लिक गरेँ। अब यसले यहाँ तिनवटा सेलेक्ट रहेछ। मैले select save 1% discount and 15 days बोनसलाई select गरिदिएँ यसलाई। अब यस पछाडि तल अलि स्क्रोल गर्नुहोस्, यसमा पे, यसले यहाँ तिर्न लाउँदैछ 3315 रुपियाँ। अब यो पे नाउमा यसरी पेमा क्लिक गरिदिनुहोस्। You have selected discount bonus, okay yes continue, मैले ओके गरिदिएँ। अब पैसा केबाट तपाईँ भुक्तानी गर्ने हो, म अहिलेलाई यो ई सेवाबाट भुक्तानी गर्न गइराखेको छ। अब यसमा ई सेवाको आइडी लगइन गर्नुहोस् भनिराखेको छ। एमपिन नम्बर डायल गरिदिउँ, ओके। यसरी एमपिन गरे पछाडि त्यस पछाडि लगइनमा क्लिक मार्नुहोस्। ओपिटी कोड आइराखेको छ 188449। यसमा मैले प्रपरली लेखेको छु, भेरिफाई एन्ड कन्फर्म गरिदिनुहोस्। ल, यसमा पैसा तिर्यो अरे, सक्सेसफुल भनिराखेको छ। अब एकचोटि यस गरिदिनुहोस्। अब तपाईँको इन्टरनेट अब कनेक्सन ब्याक गरेर हेर्नुहोस् अथवा चलाउनुहोस्, चलिहाल्छ। यसमा पनि चेक गर्ने हो भने यसमा फेरि पेमेन्ट गरिदिएँ र यसमा इन्टरनेट कनेक्सनमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो मेरो अफलाइन देखाइरहेको छ, मैले यहाँ राउटर जोडेको छैन के हो। यस पछाडि तपाईँको यहाँ रिचार्ज भइसकेको छ। यसरी हामी क्लासिक टेक इन्टरनेट रिचार्ज गरेर चलाउन सक्छौँ।